यो आजभोलिको समय यो सुक्खा मौसमको समय भएको हुनाले सजिलो तरिकाले नै आगो लागि हुने गर्छ। त्यही भएर हाम्रो देशको विभिन्न ठाउँमा जङ्गलमा आगो लागि भइरहेछ। अहिले डढेलो लागिरहेछ जङ्गलहरूमा चाहिँ, हाम्रो निकुञ्जहरूमा, राष्ट्रिय वनमा, त्यस्तै गरेर सामुदायिक वनहरू यस्तो विभिन्न ठाउँमा चाहिँ आगो लागि भएको छ र डढेलो लागि आगो लागि भएको छ। त्यस्तै गरेर कुनै हाम्रो गाउँघरमा पनि भवितव्यहरू भइरहेछ, आगो लागेको भवितव्यहरू भइरहेछ। यसले गर्दाखेरि यो आगो लागि चाहिँ हाम्रो वायु प्रदूषणसँग डाइरेक्टली रिलेटेड भएको हुनाले यसको कारणले गर्दाखेरि यो समयमा चाहिँ हाम्रो वायुको गुणस्तर चाहिँ घटिरहेछ, प्रदूषण चाहिँ बढिरहेछ। यसको प्रमाण चाहिँ हाम्रो ग्राउन्ड स्टेसनमा हाम्रो एयर क्वालिटी मोनिटरिङ स्टेसनहरू छन् ग्राउन्ड लेभलमा, तिनीहरूमाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अहिले एयर क्वालिटी इन्डेक्स चाहिँ, एक्युआई इन्डेक्स चाहिँ अलि हाईमा गइरहेछ भने, त्यस्तै गरेर सेटेलाइट इमेजहरूबाट, सेटेलाइटले खिचेका हाम्रो इमेजहरूले पनि के देखाउँछ भने हाम्रो देशको विभिन्न ठाउँमा चाहिँ आगो लागि भएको त्यस्तो स्पटहरू देखाउँछ, जुन हाम्रो यो स्क्रिनमा पनि हामीले देख्न सकिन्छ। यो नासाको सेटेलाइट इमेज हो। यो रातो स्पटहरू चाहिँ आगोको इभेन्टहरू हो। त्यही भएको हुनाले अहिले देशको विभिन्न ठाउँमा स्पेसल्ली अझ पूर्वको एरियाभन्दा मध्य र पश्चिमतिर चाहिँ बढी, यो पूर्वी एरियाभन्दा मध्य र यता पश्चिमतिरको एरियामा चाहिँ बढी आगो लागि भएको देखिन्छ। यसले गर्दाखेरि हाम्रो वायुको गुणस्तरमा पनि खराब भइरहेछ, यसको पोल्युसन चाहिँ यसमा बढिरहेछ। यो जुन यो पाटहरू छ, यो सेतो, यो बादल जस्तो सेतो पाटहरू जुन छ, यो पनि धुवाँ त्यहाँबाट हाम्रो आगलागीबाट निस्केको धुवाँको अवस्था हो। यसले पनि के देखाउँछ भन्दाखेरि हाम्रो विभिन्न स्थानमा चाहिँ आगोलागी भएर हाम्रो वायुमण्डलमा धुवाँको मात्रा चाहिँ धेरै नै छ। त्यसले गर्दा पोल्युसन पनि बढिरहेकै छ। यो आगोलागी चाहिँ अहिले यो इमेजहरूबाट हेर्दाखेरि हाम्रो विशेष गरी यो चुरे भाबर क्षेत्रतिर जुन हाम्रो चारकुसे झाडी पनि छ, हाम्रो वन जङ्गल पनि त्यो एरियामा नै बढी छ, त्यही एरियामा बढी आगो लागि भएको देखिन्छ। अब स्वभावतै यो सिजन चाहिँ जङ्गलमै आगो लाग्ने बेला हो र त्यही हाम्रो इमेजले पनि त्यही बताउँछ।
यो रियल टाइम।
यो चाहिँ यो रेड स्पटहरू विगत 24 घन्टाको हो। यो चाहिँ यो 24 घन्टामा भएको इभेन्टहरूलाई चाहिँ समग्रमा यस्तो देखाउँछ। जस्तै अब यो हावाले त हाम्रो जुन पोलिटिकल बाउन्डरीलाई त यसले चिन्दैन, कुनै पनि ठाउँमा चाहिँ पोल्युसन भयो भने त्यो हावाको माध्यमबाट उडेर अर्को ठाउँमा पनि पुग्छ। त्यसो भएको हुनाले आज यो जस्तो इन्डियाको यो हाम्रो नेपालको बोर्डर साइडमा पनि केही आगो लागेको इभेन्टहरू यहाँ पनि देखिरहेछ। एउटा त्यो पाटो भयो भने सधैँ जसो हुने जुन पोल्युसन चाहिँ आगो लागि बाहेकको पोल्युसन, हाम्रो उद्योगबाट निस्कने पोल्युसनहरू, त्यसपछि हाम्रो निर्माणबाट आउने पोल्युसन, त्यस्तै गरेर हाम्रो ट्रान्सपोर्टेसनबाट हुने पोल्युसन त सधैँ जसो नै भइरहेको हुन्छ, यसपालि नै सधैँ नै छ। यो त्यस्तो खालको पोल्युसन चाहिँ नेपालमा भन्दा हाम्रो सीमावर्ती एरियामा अझ बढी हुन्छ। त्यसले गर्दाखेरि र अनि हावा पनि हाम्रो हावा चाहिँ साउथदेखि नर्थतिर, वेस्टदेखि इस्टतिर बहन्छ, कहिले इस्टदेखि वेस्टतिर जान्छ। हाम्रो नेपालमा आउने हावा भनेको स्पेसली इन्डियातिरबाटै आउने हावाहरू हो, किनभने माथिल्लो ठाउँमा हाम्रो हिमाल, अग्ला हिमालहरू छन्, त्यही भएर उत्तरतिरबाट हावा अलिक कम आउँछ। धेरैजसो हावा चाहिँ दक्षिण पश्चिम पूर्वबाटै आउने हो। त्यसले गर्दाखेरि इन्डियामा भएको पोल्युसन पनि नेपालमा पनि आइपुग्छ। यसले गर्दाखेरि पोल्युसनका विभिन्न स्रोतहरू हुन्छन्। त्योमध्ये अब एउटा हाम्रो ट्रान्सपोर्टेसन यातायात क्षेत्रबाट हुने पोल्युसन, हाम्रो अर्को निर्माण क्षेत्रबाट हुने पोल्युसन, उद्योगबाट हुने पोल्युसन, आगलागीबाट हुने पोल्युसन, यस्ता विभिन्न किसिमका पोल्युसनका साथसाथै जुन ट्रान्सबाउन्डरी मुभमेन्ट भन्ने हुन्छ हावाको पोल्युसनको, अन्तर्देशीय प्रसारण भनौँ न पोल्युसनको, यसबाट हुने पोल्युसन पनि यस्ता विभिन्न किसिमका पोल्युसनहरू हुन्छन्। त्यसले गर्दाखेरि यो पोल्युसनको विषय चाहिँ एउटा निश्चित एरियाको मात्रै नभएर अर्को ठाउँमा पोल्युसन भयो भने पनि पोल्युसन नभएको ठाउँमा पनि त्यो हावाले उडाएर प्रदूषण ल्याइहाल्छ। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ कस्तो देखिरहेछ भने हाम्रो जुन हाम्रो एयर क्वालिटी मोनिटरिङ स्टेसनहरू छन्, त्यो स्टेसनको डेटाहरूलाई हेर्दाखेरि अहिले सबभन्दा बढी पोल्युसन चाहिँ हाम्रो यो चितवन एरियामा, हाम्रो चितवनको जुन स्टेसन छ भरतपुरमा भएको स्टेसन, यो एरियामा यहाँ भएको स्टेसनमा चाहिँ सबभन्दा बढी पोल्युसन देखिरहेछ।
हाम्रो साइड।
यो हाम्रो विभिन्न स्टेसनबाट आइरहेको डेटाहरू, यो रियल टाइम डेटाहरू हो। त्यो रियल टाइम डेटाहरूमा चाहिँ बढी पल्युसन भएको ठाउँ भनेको अहिले भरतपुर हो। भरतपुरमा चाहिँ एक्युआई इन्डेक्स चाहिँ 200 भन्दा माथि छ। यो भनेको अत्यन्त हानिकारक अवस्था हो, हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्त हानिकारक अवस्थामा छ भने अन्य स्टेसनहरूको अवस्था भनेको 150, केही स्टेसनमा 150देखि 200को बिचमा छ भने अनि केहीमा चाहिँ 100 भन्दा कमी पनि छ। अहिले हाम्रो मेजर ठुलो पल्युसन भएको एरिया भनेको चितवनको एरिया, भरतपुर एरिया, अब यो भनेपछि चितवन, नवलपरासी, यो एरियालाई चाहिँ यो स्टेसनले प्रेजेन्ट गर्छ। सम्भवतः हाम्रो चितवन नेसनल पार्क पनि छ। त्यो नेसनल पार्कमा लागेको डढेलोले गर्दाखेरि पनि यो एरियामा चाहिँ हाम्रो वायुको गुणस्तर चाहिँ बढी खराब भएको पनि हुनसक्छ। काठमाडौँको हेर्दाखेरि अहिले नै स्वस्थकर अवस्थामा त छैन, अस्वस्थकर अवस्थामै छ काठमाडौँको। भरतपुरको जस्तो बढी चाहिँ छैन, त्योभन्दा अलिक कम नै छ। र काठमाडौँको वायु गुणस्तर चाहिँ अब बढ्ने र घट्ने कुरा पनि काठमाडौँभन्दा वरिपरिको जङ्गलहरूमा आगो लागेन भने योभन्दा खराब हुँदैन, यहाँ चाहिँ अब सुधार हुँदै जाने हो। अब वरिपरिको जङ्गलमा आगो लाग्यो भने त अभियसली नै त्यसको प्रभाव चाहिँ काठमाडौँ उपत्यकामा पनि परिहाल्छ। अब यो त भयो अहिलेको अवस्थाको कुरा। अब यो अवस्था थाहा पाउनु एउटा कुरा भयो भने यो अवस्थालाई सुधार गर्न पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब यो आगोलागीको केसमा चाहिँ आगोलागी भइसकेपछि यसलाई सुधार गर्न, यसको लागि निभाउने चाहिँ त्यति सजिलो काम चाहिँ होइन, किनभने आगोको नजिकमा जानै गाह्रो हुन्छ, त्यसको वरिपरि बढी धुवाँ हुन्छ, त्यसले गर्दाखेरि मान्छे निसासिएर अब निभाउनलाई चाहिँ धेरै नै कठिन हुन्छ। हामीसँग त्यस्तो हाइटेक प्रविधिहरू छैन आगो निभाउनको लागि चाहिँ। त्यही भएको हुनाले हामीले सकेसम्म आगो लागि हुनबाट नै हामीले बचाउनु नै उत्तम उपाय त हो। त्यही भएको हुनाले हामीले विभिन्न समयमा अपिलहरू जारी गर्ने गर्छौँ, जनचेतनाको लागि चाहिँ विभिन्न सूचनाहरू जारी गर्छौँ, विभिन्न सबै निकायलाई आह्वान चाहिँ गरिरहेकै छौँ। यतिले मात्रै पुगिरहेको छैन। अब यसलाई चाहिँ सबैले मनन गरेर डढेलो आगो लागिबाट बच्न नै राम्रो हो जस्तो लाग्छ।